मर्निङ। अहिले चाहिँ हाम्रो बिदाई कार्यक्रम हुँदैछ यहाँनिर।
ल
यसरी बिदाई कार्यक्रम चाहिँ यसरी आनन्दसँगले रहेछ।
हाम्रो गुरुजीलाई
होइन, लगाइदिनुहोस् उहाँनिर बिदाई कार्यक्रम। ओहो, फुलले स्वागत गरेर बिदाई कार्यक्रम भयो, टिका लगाएर होइन।
टिका लाएर फुलले स्वागत गरेर गुरुलाई पहिला।
अब टक्कसँगले टिका सिका लगाएर thank you, नमस्ते। 7 किलोमिटर पो छ त है। ल चाहिँ हामी ब्याक हुनुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब पैदल यात्रा सुरु हुन्छ हाम्रो। यहाँबाट गङ्ग्राङ हिँडेपछि गुटुटुङ हुन्छ। यहाँनिर चाहिँ घोडाको पनि सुविधा छ। घोडाको सुविधा चाहिँ तपाईँको रारा उता वहीँबाट आएको चाहिँ यहाँसम्म आएको 1200 रुपियाँ लिनुहुँदो रहेछ। अनि लेक साइड भन्नुहुँदो रहेछ। लेक साइड भनेको चाहिँ तपाईँको ठ्याक्क कहाँ पर्छ भन्नुहुन्छ भने लेकको छेउमै, रारा लेकको छेउमा चाहिँ त्यहाँसम्म आएको चाहिँ 600 रुपियाँ रहेछ। अब फेरि उतै भेटौँ है। हेर्नुहोस् यहाँनिर रारालाई बचाइराखौँ, आफ्नो पहिचान आफै जोगाउँ भनेर हाम्रो पोखराको फेवाताल चाहिँ दिनदिनै मिचेर डुबाइसके खान्छ। ल हेर्नुहोस्, यो चाहिँ रारा ताल, रारा हो, पौडी खेल्न निषेध क्षेत्र। ल उहाँले चाहिँ आयो है आयो। ल अब चाहिँ हामी हिँड्दैछौँ यसरी। रारा लेक यता भयो। गुड मर्निङ गाइज। अहिले चाहिँ राराबाट मेरो अगाडिको दृश्य हुनु यो रारा भने सनराइज पनि भइरहेको छ होइन। त्यो माथि टक्कसँगले यस्तो भिडियो लिन पाउने ओहो मा काटुरु लभ छ नि होइन। ल हेर्नुहोस् सनराइज दामी भएन त, है खतरा भएछ यार, दामी दामी दामी। यो रारा लेक है, रारा लेकबाट है यो चाहिँ। हेर्नुहोस् त यत्रो ठुल्ठुलो काठहरू कुहेर बसिरहेको छ क्या तालको छेउमा। तर यसलाई युजमा ल्याउने भए अब काठ बन्छ भने काठ, नत्र भने तपाईँको अब यसलाई दाउरा बाल्नको लागि दाउराहरू गर्न दिने भए त यस्तो साह्रै त हुँदैन नि। हेर्नु त यहाँ रुखको कत्रो कत्रो ठुलो मुढा मुढै मुढा छ रुखको मुढा मुढा। तर यसलाई युजमा ल्याउने चाहिँ होइन, काट्नै नदिने रे के गर्ने नदिने रे भनेको छ। अनि कहाँबाट हुन्छ? अनि बाहिर विदेशको काठ ल्याएको छ। ए ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् कति ठुल्ठुलो रुखहरू चाहिँ। यो मर्निङको भ्यू, मान्छेहरूको घुइँचो, आउजाउको मान्छेहरू आउने जानेको चाहिँ एकदमै उ छ। अहिले चाहिँ हामी चाहिँ फर्किँदैछौँ। अब यहाँबाट चाहिँ फर्किँदै गरेको। हामी बसेको होटल चाहिँ आज उहाँ हो, थुम्को देख्नुभएको टपको त्यो पनि उतातिर चाहिँ आर्मीहरूको पनि छ।
हो यति हो, यस्तो यसरी हो, यसरी हो कि अलि जान्छ नि त, अलि यति हो, यतिबाट जान्न पर्यो नि, अलि घुमाउने।
भाइ तिमी जुत्ता ज्याकेट तिम्रो।
हजुर।
घर मेरो रौतहट चन्द्रनिगा, हजुरबाको 15 बिघा चाहिँ अहिले मान्छेहरू आउजाउको भिड घुइँचो, आउने जानेको पनि पुरै घुइँचो भइरहेको छ। हेर्नुहोस् अहिले चाहिँ आउने मान्छे पनि त्यस्तै छ, जाने मान्छे पनि त्यस्तै छ। अहिले चाहिँ हावा पनि त्यति धेरै नचल्दो रहेछ। 12 बजेपछि चाहिँ
बेलुकाभन्दा अहिले बिहान राम्रो हुँदो रहेछ क्या है।
हो। Thank you for the visit, धन्यवाद, thank you. ल अहिले चाहिँ हामी हाम्रो गाडी राख्ने ठाउँमा आइपुगेको छौँ। अब यो पार्किङ चाहिँ यही हो। हाम्रो गाडी चाहिँ यता माथिपट्टि छ। यहाँ उसको पछाडि चाहिँ थोरै पछाडि चाहिँ आर्मी क्याम्प रहेछ, आर्मी ब्यारेक। यहाँबाट चाहिँ अब के माथि ठुलो बडाकै आदेशमा गाडी छोड्नुपर्ने कि नत्र भने सरकारी नम्बर प्लेट भयो भने पनि छोड्ने रहेछ।
अब हाम्रो त न सरकारी नम्बर प्लेट भयो न हाम्रो माथि पहुँचवाला साथीहरू छन्, कोही छैनन्। त्यसले गर्दा हामी चाहिँ यहीँ राखेर यहाँबाट पैदल गइयो। यहाँको चाहिँ अब यहाँको लोकलहरू हुनुहुन्छ यहाँ चाहिँ। अनि स्कर्पियो गाडीहरू चाहिँ धेरै छ। हिजो हाम्रो पनि एउटा गाडी स्कर्पियो गाडी चाहिँ बिग्रियो। स्कर्पियो गाडी बिग्रिएर चाहिँ दाइले चाहिँ गाडी पनि बनाएर पनि आउनुभएछ। गाडी चाहिँ उहाँ पछाडि छ, बसको पछाडि हो। दाइको गाडी देखिरहेछ, मेरो गाडी चाहिँ देखेको छैन। त बस पनि टन्नै आएछ हौ। अब हाम्रो खाजा खाने ठाउँ चाहिँ यही हो, महादेव होमस्टे। अनि यहाँबाट चाहिँ हामी 1 घन्टा हिँडेर रारा ताल पुग्यो। राराबाट चाहिँ अझै माथि गयो हामी चाहिँ होटल चाहिँ पुग्न लागि चाहिँ। ओके ल, अब हामी खाजा खान्छौँ। खाजा खाएको बेलामा फेरि तपाईँहरूलाई भेट्ने छौँ। अहिले चाहिँ म मेरो गाडी भट्टामा पनि आइसकेको छु, देख्न सक्नुहुन्छ। मेरो बसन्तीलाई चाहिँ स्टार्टमा राखिदिएर पुरा सिसा टल्काइदिएर अगाडिको गरेँ। अब चाहिँ थप अलिकता अगाडि लिएर जान्छु, उता लिएर राख्छु, त्यहाँ लगाएर राख्ने। त्यसपछि एकछिनपछि खाजासाजा खाने अनि चल बेटा सेल्फी ले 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 भन्ने अनि हिँड्ने है। फेरि बाटोतिर भेट्नुपर्छ। मेरो नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होला मेरो युट्युब च्यानलमा, नलजाइकन भन्दै अहिले चाहिँ म अगाडि जानुपर्ने हुन्छ। अहिले यहाँबाट निस्क्यौँ, अब बाटोतिर भेटौँला।
घाम भए
400 रुपियाँ रहेछ यहाँ एउटा गाडीको, नाइटमा राखेको चाहिँ 400 रुपियाँ लिँदो रहेछ।
पनि
400 रुपियाँ तिरेर हाम्रो अर्को गाडी आउँदैछ।
हिउँ पर्ने ठाउँ
हामी चाहिँ अगाडि लाग्यो। अब पुग्ने बेला चाहिँ वान वे बाटो रहेछ। वान वे बाटोमा साइडतिर बसिरहेका छौँ। यो चाहिँ हो भिरको बाटो छ रारा आइपुग्ने बेलाको, पहिरो चाहिँ गएको छ रहेछ, यसले गर्दा भिड छ यहाँनिर चाहिँ। तल पनि छाउमा छ, ठ्याक्कै गाडी मात्रै अट्ने बाटो छ यो चाहिँ। हामी चाहिँ अब यहाँबाट यतातिर घुम्नको लागि जाने छौँ। जानको लागि चाहिँ यहाँ आइपुगेपछि चाहिँ बाटो छुट्ने रहेछ जुम्ला जानको लागि चाहिँ।
जुम्ला जानलाई।
यताबाट चाहिँ नाङमा जाने चाहिँ यताबाट रहेछ यो माथिल्लो बाटो। यहाँबाट तल लागेर चाहिँ हामी जुम्ला जान्छौँ। अब आज जुम्ला गएर हेरेर जुम्लाको के छ स्थिति बुझेर चाहिँ घुम्दै घुम्दै हामी पोखरा फर्किनेछौँ। अहिले चाहिँ हामी जुम्ला जाने क्रममा 5-7 किलोमिटर चाहिँ बाटो खत्रै रहेछ।
20 मिनट
यहाँ पुल काण्ड पनि भइरहेछ,
बाँकी हेरेर बाँकी छ।
बाँकी हेर्न बाँकी छ, पुल काण्ड भनेर यहाँ बिजोग भइरहेछ।
बसेर भेडा पाल्नलाई चाहिँ नियालाको खराब टन्न रहेछ।
हजुर
भेडा गाडा ल्याउने थाहा छैन।
थाहा छैन, फोन लागेन कि कसो? पुल कटेन भने झ्याउन्छ त। मल राम्रोसँग हाल्नुहोस् है। ल अहिले चाहिँ जाँदैछौँ हामी जुम्ला। अहिले चाहिँ अफ रोड
तल बाटो अवरुद्ध नगर्नुहोस् है मुक्ति सर।
हाम्रो गाडी आउँदैछ। अब यहाँबाट चाहिँ 22 किलोमिटर भनेको है, अहिले चाहिँ 20-21 किलोमिटर कति किलो छ। अब चाहिँ जुम्लातिर बाटोतिर भेट्दै गरौँ ल। हेर्नुहोस् त, यो एउटा काठले तपाईँको पुरै घर बनाउन पुग्छ। यो घर काठै काठको बनाउँदाखेरि पनि पुरै घर बनाउन पुग्छ। हेर्नुहोस्, जिन्दाबाद
हाम्रो गिरी जिन्दाबाद, हाम्रो गिरी जिन्दाबाद।
जिन्दाबाद।
आयो आयो हाम्रो गाडी आयो।
आयो आयो,
ल
पुल कटेर आएछ। चाहिँ हाम्रो अर्को गाडी पनि आइसकेको छ। यहाँनिर चाहिँ तम तयार भएर welcome गर्नको लागि तम तयार भएर बस्नुभएको छ। ल आयो,
धन्यवाद गिरी भाइ।
के भन्नुभएको छ?
होइन अब कहाँ कस्तो
ए दाइले चाहिँ, अरूले चाहिँ गाडी घोडा किन्छन्, दाइले चाहिँ घोडा किनेर खच्चड किनेर लिएर आउनु भएछ 11 लाखमा। अब हामीले चाहिँ घोडा गाडी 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 भन्छौँ, खच्चड किनेर लिएर आउनुभयो दाइले।
खच्चड हो कि खच्चड
अब 11 लाख 11.5 लाख भनेको होइन,
हाम्रो पनि
11वटाको
अनि
गाडी नहिँडे खच्चरलाई डोराएर ल्याउने हो।
डोराएर लिएर आउने अब के गर्नु त नि होइन।
उसको नियालो
भनेपछि तपाईँ जानुभयो तान्न चाहिँ।
भइहाल्छ नि।
ल
अगाडि त म डोर्याउँला,
अब हेलिकप्टरलाई अगाडि लाग्यो भने चाहिँ सूर्य बाबु
हेलिकप्टर नहिँड्ने रे अगाडि, अब हेलिकप्टर नहिँड्ने चाहिँ हामी नि
अगाडि हिँड्दैन।
हेलिकप्टरलाई अगाडि लगाइदिने हो।
हामी नै अगाडि हिँड्ने हो।
चाहिँ हामी यतातिर जुम्लाको
विचार गरौँ न आज
जाम है जान्छ ल।
बाटोतिर जाने क्रममा यहाँ साइडमा चाहिँ हाम्रो दामीसँगले हिउँहरू परिरहेको रहेछ।
सूर्य दाइ हुन्छ विचार गरौँ न के हो भनेको।
जान्छ,
अचम्म चाहिँ
अब मोबाइलको त कामै भएन।
पछाडि पनि गाडीहरू आइरहेको छ, हाम्रो अर्को गाडी पनि।
10-15 किलोमिटर बाटो राम्रो भए 10 किलोमिटर
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसो सानो भिडियो कैद गरेको छु है त।
हुन्छ हुन्छ, वहीँ जाऊँ ल। बुद्धिशाली खाना ल।
अहिले चाहिँ हामी खाली आइपुग्न लागेको छ। यो खाली आइपुग्ने क्रममा यतातिर भेडी गोठहरू पनि रहेछ। त पारीको देख्न सक्नुहुन्छ भेडी गोठ, अनि यतातिर भेडीहरू पनि छन् भने यतातिर चाहिँ यो खाली गाउँ रहेछ। यो चाहिँ यसलाई चाहिँ खाली भनेर भनिँदो रहेछ।
हजुर
अगाडि चट्टान यसरी ठुलो चट्टान छ, हिउँ पनि यसरी छ।
हिउँको तिनवटा खसेको
घरहरू यो पुरै यो चाहिँ
फलेको टिनको
फलेकको माथि टिन लगाएर के अरे फलेक लगाएर बनाएको घर, वरिपरि पनि सब काठै काठैको एकदम राम्रो लोकल अर्ग्यानिक ठाउँमा आइपुग्यौँ हामी चाहिँ।
जलवायु पानी नाप्नु तयार छ,
जलविद्युत पानी नाप्ने त्यहाँ रहेछ। ल हेर्नुहोस् दामी रहेछ यो चाहिँ गाउँ चाहिँ।
होटल रेस्टुरेन्ट रहेछ।
तथा मौसम विज्ञान विभाग होला नि।
यसलाई चाहिँ खाली भनिँदो रहेछ, खाली डाँफे होटल रे। यतातिर चाहिँ
काग काला काला काग पनि रहेछन्।
काला काला काग रहेछन्। यतातिर हिउँ धेरै भएर पानी पहिरो आएछन्, यस्तै छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ वरिपरि डाँडा छ।
खुसी राजे होटल अरे
यो हरियाली हुन्थ्यो भने झन् दामी देखिन्थ्यो। भनेपछि यो टुप्पामा थुम्कोमा चाहिँ एउटा मन्दिर पनि रहेछ। त्यो के को मन्दिर होला, किन बनाएको होला त्यसरी मन्दिर?
पौडेल परिवारको कुलको मन्दिर,
हजुर कुन चाहिँ मन्दिर रे?
पौडेल परिवारको कुलको मन्दिर।
ए भनेपछि पौडेलहरूको त्यो कुलको मन्दिर त्यहाँ रहेछ।
ल मानिस होइन
ल
पोखरा गएका पौडेल चाहिँ त्यहीँबाट गएका रहेछन् पुर्खाहरू, जुम्लाबाट गएका पुर्खाहरू मन्दिर लन्छन्, आफूहरू गएछन्।
ए यहीँबाट गएर रहेछन्। ए आफूहरू गएछन्, मन्दिरलाई चाहिँ यहीँ छोडेछन्।
हाम्रा बाजुहरू चाहिँ दैलेखमै छोडेछन्।
ए तेरी ल ठिक छ। चाहिँ पुरै गुराँसै गुराँस, सेतो गुराँस, पुरा पिङ्क गुराँस, रातो फुलेर बसिरहेको छ। यहाँनिर चाहिँ धेरै गुराँसै गुराँस फुल्ने ठाउँ रहेछ। अहिले चाहिँ हामी गुराँसै डाँडाबाट तल झर्दैछौँ।
त्यस्तो बाटो
अहिले चाहिँ म खालीबाट ओह्रालो लागिसकेपछि यहाँ देख्न सक्नुहुन्छ गुराँसै गुराँसको डाँडा, वारिपारी डाँडा यस्तो छ भने अब हामी चाहिँ जुम्ला एयरपोर्टतिर गएर खाना खान्छौँ।
जुम्ला एयरपोर्टमा गएर खाना खानु
उनी आफ्नो
गाउँको नाम चाहिँ थाहा छैन मलाई, तर गाउँ चाहिँ एकदम राम्रो लाग्यो, त्यही भएर यस्तो सानो भिडियो क्लिप ल्याएको छु।
त तल्लो पाङ्गाको पल्लो पाङ्गा भन्छ नि।
हामी चाहिँ अहिले जुम्ला आइसकेको छौँ। जुम्लाको एयरपोर्ट
त्यहाँ बाटो यहाँ पनि बिग्रिएको छ, रोड देखिहाल्छ।
उतापट्टि छ, यहाँ चितुवा सुतुवा पनि आउँदो रहेछ। ल अहिले चाहिँ हामी कहाँ ठ्याक्क आइपुगेका छौँ, जुम्ला एयरपोर्ट। यता भित्रको साइडमा चाहिँ एयरपोर्ट छ। हामी चाहिँ बाहिरबाट हिँड्दैछौँ।
तल बस्नु
अब हामी यहाँ जुम्लामा गएर चाहिँ अगाडि एयरपोर्ट अगाडितिर गएर खाना खान्छौँ। त्यसपछि आजको यात्रा अब कहाँ हुन्छ बास थाहा छैन, अन्त भेटौँला।
नेपाल वायु सेवा निगम जुम्ला।
अब खाना खाने ठाउँमा एकैचोटि है त। हाम्रो चाहिँ फेरि यहाँ एउटा यो गाडी बिग्रिएर यसको यो ऊ भएर चाहिँ यहाँ उहाँ कान नसुन्नु हुँदो रहेछ। त्यसपछि उहाँलाई म भन्दैछु, उहाँले चाहिँ हेर्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ हामी ग्यारेजमा छौँ। यहाँ गाडी बिग्रेर तनाव भएर चाहिँ हामी ग्यारेजमा छौँ अहिले। हिजो तपाईँको यो बुस यो गएर ऊ भयो, अनि त्यसपछि अनि यस्तो यस्तो गर्दै अहिले चाहिँ यहाँनिर गाडी बनाउनको लागि कुराएर बसिरहेका छौँ।
होइन सुर्खेत नि त्यही भन्छ नि यो पागल बुढाहरू।
हाम्रो एउटा गाडी बिग्रिनलाई हेर्नुहोस् त यत्रो झोर भइरहेको छ हाम्रो यहाँ यात्रा। बनाउँदै कुद्दै बनाउँदै हिँड्दै बनाउँदै हिँड्दै भइरहेछ। अहिले चाहिँ गाडी चाहिँ बनाएर जुन चाहिँ मेन प्रब्लम थियो त्यो प्रब्लम सल्भ गरियो। त्यसपछि फेरि गाडी धुनु पऱ्यो दादालाई, हो गाडी धुन थाल्नु भएको छ। हेलो नमस्ते फ्रम जुम्ला। अहिले चाहिँ म जुम्लामा छु, देख्न सक्नुहुन्छ यो चाहिँ जुम्ला हो। भने यहाँ चाहिँ एउटा गुम्बा पनि रहेछ। यहाँ गुम्बा पनि घुम्न जाने जस्तो भन्ने कुरा छ। हाम्रो चाहिँ यो गाडी बिग्रे बिग्रे भएर चाहिँ त्यसै टेन्सन भयो। अनि अर्को कुरो यो होटलमा हामी खाना खान रोकेको एक घन्टै हुन लागिसक्यो, खानै पाक्दैन, कस्तो खालको खाना पकेको नि तनाव छ। के छ दाइ?
लास्टै तनाव छ।
लास्टै तनाव छ नि होइन? जिन्दगी लन्द्रेङ भाँडा खन्द्रेङ
खन्द्राङ खन्द्राङ 7 दिन भएछ भाडा नपाउने एकदम झ्याउ।
यहाँ बहुत लफडा छ। ल अहिले चाहिँ हामी चाहिँ जुम्लाबाट welcome gate चाहिँ यो कटेर अगाडि अगाडि बढ्दैछौँ,
पार गरेर नाङमातिर बढ्दैछौँ।
नाङमातिर बढ्दैछौँ।
जुम्लाको अवलोकन भ्रमण भ्याइ।
धेरै
तर यो जुम्ला भन्ने बहुत राम्रो ठाउँ रहेछ, एकपटक आउनै पर्ने ठाउँ रहेछ। आइयो, खुसी लाग्यो।
खुसी लाग्यो। अगाडि पनि त्यस्तै राम्रा राम्रा ठाउँहरू छन्,
राराको त्यो यताउति भन्दा
झन् खुसी लाग्यो। अब
हजुर
खाना पनि आइसकेको छ,
ल है अब।
त्यही हो। अन्डा खाने हो?
भयो
अन्त के गर्नु?